अन्तिम दिनको अन्तिम घडीमा हामी बाँचिराखेका छौँ। हामी कहाँनिर बाँचिराखेका छौँ भनेदेखिलाई नि यो समय चाहिँ अन्तिम दिनमा हामी बाँचिराखेका छौँ। यस्तो खालको समयमा हामी बाँचिराखेका छौँ जुन समय चाहिँ नि हाम्रो निम्ति अब तयार हुने समय हो। हामी व्यक्ति चाहिँ यस्तो खालको समयमा हामी जिराखेको छौँ। हामी चाहिँ आफ्नो जीवनलाई नि तयार पार्ने समय हो। हामी कस्तो टाइममा जिउँदैछौँ भनेदेखिलाई नि हामी डरलाग्दो समयमा जिराखेका छौँ। अनि कस्तो समयमा आइपुग्यौँ भनेदेखिलाई नि उहाँले बोल्नु भएको अगमबानी नि एकाएक पुरा भइरहेको छ। घटनाहरू नि बोलेको घटना चाहिँ वास्तवमा नि कतिवटा पुरा भइसके मेरो प्रियहरू। सुन्नुहोस्, अब टाइम चाहिँ कस्तो भन्दा नि तयार हुने समय हो, तयार हुने समय हो। तयार पार्नु नि धेरैचोटि हामीलाई नि तयार हुने नि मन पराउँदैनौँ। म आत्मिक तयारीको कुरा गर्दछु, शारीरिक तयारको कुरा होइन। आत्मिक तौरमा नि तयार हुने समय हो कि यो टाइममा हामी नि चर्च भन्दैछ प्रभुको आगमनको नजिक छौँ। हामी प्रभुलाई साँच्चै खुसी पार्दैछौँ कि प्रभुलाई हामी रिस उठाउँदैछौँ? हाम्रो कामद्वारा, हाम्रो जिआईद्वारा हामी प्रभुलाई खुसी पार्दैछौँ कि हाम्रो जिआईद्वारा चाहिँ हामी ख्रिस्टानी दुखी तुल्याउँदैछौँ? कहाँनिर छौँ हामी? आज तपाईँ यहाँनिर आउनुभएको छ, तपाईँको जीवनमा यो कुरा लागिरहेको छ, तपाईँ रोगी हुनुहुन्छ, तर ख्रिस्टले रोगलाई मात्र होइन, तर ख्रिस्टले तपाईँको प्राणको उद्धार गर्न सक्नुहुन्छ। ख्रिस्टले तपाईँको जीवनको पापलाई धुन सक्नुहुन्छ। धेरैचोटि नि पाप धुनको निम्ति मानिसले थुप्रो प्रकारको नि कोसिस गरिराखेको हुन्छ। कतिजनाले नि कष्ट आफ्नै शरीरलाई दिइराखेका छन् भनेदेखिलाई कतिजनाले नि आफ्नो प्रकारको धर्मकर्मलाई गरिराखेको छ, तर त्यसले उद्धारलाई ल्याउँदैन। अघि मात्र म एउटा बाबुलाई भेटिराखेको थिएँ नि, उहाँ 75 वर्षको अङ्कललाई, उहाँ धेरै समयदेखि बिरामी, अनि मैले उहाँलाई यही कुरा भन्दै थिएँ, तपाईँलाई निको पार्ने चाहिँ जीवित येशू ख्रीष्ट हुनुहुन्छ। कुनै कुराले मान्छेको जीवनमा छुटकारा ल्याउन सक्दैन मेरो प्रियहरू, पापदेखि छुटकारा ल्याउन सक्दैन। हामी कोसिस गर्छौँ तर त्यो कोसिसले हाम्रो जीवनमा नि छुटकारा आउन सक्दैन। तर बाइबलले यो कुरा भन्छ कि येशू ख्रीष्टको रगतले जम्मै पापलाई धुन्छ। पुत्र येशू ख्रीष्ट यस संसारमा यस कारण आउनुभयो तपाईँ अनि मलाई पापदेखि अलग गर्नका लागि। स्वर्ग जाने बाटो चाहिँ एउटै छ, त्यो चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। आमेन, आमेन। यसकारण उहाँले भन्नुभयो बाटो सत्य र जीवन चाहिँ म नै हुँ। उहाँले भन्नुभयो थुप्रो बाटो संसारले देखाउँछन्, यो गऱ्यो भने यो हुन्छ, तर होइन मेरो प्रियहरू, त्यसले झुक्काइदिन्छ। संसारमा मान्छेले भन्छन् थुप्रो कुरा गरे तापनि है, मान्छेको भनाइ के छ भनेदेखिलाई नि मेरो आफ्नै कुराले पनि म स्वर्ग जान सक्छु। मेरो प्रियहरू, आज तपाईँलाई एउटा यस्तो खालको तितो सत्यतालाई म भनिदिउँ, मान्छेको बलले मान्छेको बुद्धिले नै स्वर्ग जान सक्दैन। स्वर्ग जाने बाटो चाहिँ एउटै छ, त्यो चाहिँ येशू ख्रीष्ट। आमेन। यदि आज येशू ख्रीष्टलाई विश्वास गर्छ अनि येशू ख्रीष्टको रगतले पापलाई धोइ माग्छ भनेदेखिलाई नि त्यो मान्छेको जीवनमा नि अरू कुरालाई गर्न पर्दैन। तपाईँको जीवनमा सजिलो छ, किन पुत्र येशू ख्रीष्टको रगतले चाहिँ जम्मै पापलाई धुन सक्छ र आत्तिनु परेन। तपाईँ प्रभुको उपस्थितिमा आउनु भएको छ भने आजको साँझ नि म यो कुराको तपाईँलाई उत्साह के दिन चाहन्छु भनेदेखिलाई नि यो उपस्थितिमा बसिरहनुहोस्, बल गर्नु पर्दैन। हामी बल गरेर नि स्वर्गको राज्यमा नि मान्छे पस्न सक्दैन। उहाँको अनुग्रह कृपा हाम्रो जीवनमा अपरम्पार छ। जब हामी प्रभुलाई भन्छौँ, प्रभु तपाईँको रगतले मेरो पापलाई धोइदिनुहोस्, मेरो जीवनमा यो कुराको छुटकारा चाहियो, जब तपाईँले भन्न थाल्नुहुन्छ नि तपाईँको जीवन पनि स्वतन्त्र नै सजिलो रूपले नि तपाईँले पाउनुहुन्छ। आमेन। र आउनुहोस् हामी प्रार्थना गरौँ। र आजको म खास कुरा यो टर्बिनिकल विथ the लर्डको यो दोस्रो दिन फास्टिङको 40 दिनको हामी फास्टिङमा छौँ अहिले। अनि यो 40 दिनको फास्टिङभित्र हामी प्रार्थनामा छौँ। निश्चय नै तपाईँले प्रार्थना गरिराख्नु भएको होला, या कतिजना प्रार्थनामा हुनुहुन्न तपाईँलाई थाहा छैन भने पनि तपाईँले हाम्रो पछाडि स्क्रिनमा आइराखेको छ, 40 दिनको उपवास चलिरहेको छ, आज दोस्रो दिन हो। र तपाईँ जोडिनुहोस् र तपाईँको जीवनमा आत्मिक लाभलाई तपाईँले उठाउन सक्नुहुन्छ। आमेन। आउनुहोस् हामी प्रार्थना गरौँ। मलाई मनिटर अलिक आयो। दयालु येशू ख्रीष्ट, तपाईँ जिउँदो शक्तिशाली सामर्थ्यले हुनुहुन्छ। यो भवन, यो ठाउँलाई म येशू ख्रीष्टको रगत लाउँदैछु। प्रभु तपाईँको आलो रगत लिन्छु म, एक एकजनाको जीवनलाई म ख्रीष्टको आलो रगतमा लुतुपुतु पार्दैछु। बाबु यो ठाउँलाई, यो भूमिलाई बग्द गरेको हावालाई म येशू ख्रीष्टको रगत लाउँदैछु। आज कतिजनाको जीवनमा बन्धन छन्, कतिजनाको जीवनमा रोग छ, कतिजनाको जीवनमा कष्ट छ, कतिजनाको जीवनमा पीडा छ। येशू ख्रीष्टको नाममा रगतमा हरेक बन्धनको जुवारो टुक्रा टुक्रा भएको होस्। पीडा हटेर जा, कष्ट हटेर जा, समस्या हटेर जा, दुर्बलता हटेर जा, रोग हटेर जा, तन्त्र मन्त्रको कुराहरू हटेर जा, शैतानिक शक्तिको कुराहरू हटेर जा। येशू ख्रीष्टको नाम रगतमा आज्ञा गर्छु, यो ठाउँबाट, यो ठाउँमा हुने हरेकको जीवनको विचारबाट, अनलाइनमा हुनेको जीवनबाट, जुममा हुनेको जीवनबाट येशू ख्रीष्टको नाममा रगतमा सताउने आत्माहरू बाहिर निस्किआएछ। प्रभु तपाईँको आलो रगत लिन्छु, एक एकजनाको जीवन, शरीर अनि प्राण अनि आत्मालाई म ख्रीष्टको रगत लाउँदैछु। येशू ख्रीष्ट तपाईँको पूर्ण छुटकारा, जीवन अनि शक्ति म एक एकजनाको जीवनमा माग्दैछु। आजको साँझ प्रभु म यो कुराको प्रार्थना गर्छु, एक एकजनासँग तपाईँ रहनुहोस्, एक एकजनासँग तपाईँ बोल्नुहोस्, एक एकजनासँग प्रभु आज तपाईँले जुन आयामभित्र हामीलाई लान चाहनुहुन्छ हामी त्यो कुराभित्र पस्नको निम्ति, त्यो कुरा बुझ्नको निम्ति हामी तयार भइराखेका छौँ। प्रिय पवित्र आत्मा हामीसँग बोल्नुहोस्। यो अन्तिम समयमा, अन्तिम घडीमा हामी जिराखेका छौँ। पवित्र आत्माले मण्डलीलाई के भन्न चाहनुहुन्छ? हामी स्वागत गर्छौँ तपाईँलाई, हामी स्वागत गर्छौँ पवित्र आत्मा तपाईँलाई, बोल्नुहोस् तपाईँ अनि तपाईँको महिमा भएको होस्। प्रभु धन्यवाद, तपाईँले जुन कुरालाई ल्याउँदै हुनुहुन्छ सबै कुरा तपाईँको हातमा राख्छु। बिन्तीलाई सुन्नुहोस् अनि ग्रहण गर्नुहोस्, नासरतको येशू ख्रीष्टको नाउँमा, आमेन। हामी त्यो समयभित्र हामी पसिरहेको छौँ जुन समय चाहिँ वचनले हामीलाई तयार पारिराखेको छ। यस्तो खालको समयभित्र हामी जिराखेका छौँ। यो समय चाहिँ हो अन्तिम दिनमा हामी यस्तो खालको समयभित्र जिराखेका छौँ। हो, तपाईँको जीवनमा अहिले पीडा छ, मैले त प्रार्थना गर्छु, फेरि मैले त्यसलाई एड्रेस गरेन भन्नुहुन्छ होला। आज तपाईँ दुःखै पीडा कष्ट परेको मान्छेको थुप्रो नामलाई नि मेरो यहाँनिर खातामा पाइराखेको छु। अनलाइनमा तपाईँको बिमारी छ, कष्ट छ, तपाईँले लेख्नु पाउनुहुन्छ, लेख्नुहोस्। अहिले एकछिनमा त्यो खाताको बिमारीलाई हामी प्रार्थना निश्चय नै गर्छौँ। तर हामी यस्तो खालको समयभित्र छिरिराखेको छौँ जुन समय चाहिँ अहिले हामी हेऱ्यौँ भनेदेखिलाई हामी अन्तिम दिनको अन्तिम घडीमा हामी बाँचिराखेका छौँ। राम्रो सुन्नुहोस् मेरो प्रियहरू, अन्तिम दिनको अन्तिम घडीमा हामी बाँचिराखेका छौँ। हामी कहाँनिर बाँचिराखेका छौँ भनेदेखिलाई नि यो समय चाहिँ अन्तिम दिनमा हामी बाँचिराखेका छौँ। यस्तो खालको समयमा हामी बाँचिराखेका छौँ जुन समय चाहिँ नि हाम्रो निम्ति अब तयार हुने समय हो। हामी व्यक्ति चाहिँ यस्तो खालको समयमा हामी जिराखेको छौँ, हामी चाहिँ आफ्नो जीवनलाई नि तयार पार्ने समय हो। आमेन। अनि जब नि हामीले नि किन चाहिँ अन्तिम दिनको समयमा हामी जिराखेको छौँ कसरी थाहा पाउने त? जब हामी बाइबलमा हेर्न थाल्छौँ त्यति बेला हामीले बाइबलको घटनालाई जब हामी पढ्छौँ अनि बाइबलको वचनले जे कुरा भन्दैछ अनि त्यो वचन पुरा हुँदै गरेको एक एक कुरा घटनाले चाहिँ के कुरालाई बुझाउँछ भनेदेखिलाई नि उहाँ ढोकामै हुनुहुन्छ भन्ने कुरालाई नि बुझाउँदछ। सुरु नै मैले अन्तिम दिनदेखि गरेँ, यस कारण मान्छे त डेस्परेट देख्दैछु म। हजुर, के खाउँला, के लाउँला, के गरौँला भन्ने कुरालाई मान्छेलाई एकैचोटि अन्तिम दिनमा आउँदा के हुन्छ भन्नुहोस् त? अन्तिम दिन सुन्नु मन लाग्दैन। हजुर, कोही बिहा गर्छु भन्ने छ, कोही घर बनाउँछु भन्ने छ, कोही किराया उठाउँछु भन्ने छ, कोही के के छ। सपना बोकेको मान्छेलाई अन्तिम दिन भन्दा कस्तो हुन्छ? हजुर, थुप्रो सपना छ अहिले। अहिले मैले यो बोल्नु थालेपछि नि म तपाईँको अनुहार पनि हेरिरहेको छु है। तपाईँको हृदयले नि यो अन्तिम दिनलाई नि एक्सेप्टै गर्नु मान्दैन। नराटिकन भन्नुहोस् हो कि होइन भन्नुहोस् हो नि, इमान्दार मान्छे पनि छ त यहाँ, हो नि। अन्तिम दिनलाई नि तपाईँ आज नि बाइबलको यो सत्यता भन्न चाहन्छु, यद्यपि तपाईँ मान्नुहोस् या नमान्नुहोस्, मान्नुहोस् या नमान्नुहोस्, अनलाइनमा हुनेहरू मान्नुहोस् या नमान्नुहोस्, जुममा हुनेहरू मान्नुहोस् या नमान्नुहोस्, तपाईँ यो जसो हलमा हुनेहरूले मान्नुहोस् या नमान्नुहोस्, वा चाँडै आउँदै हुनुहुन्छ, वा चाँडै आउँदै हुनुहुन्छ, वा चाँडै आउँदै हुनुहुन्छ। त्यसले गर्दाखेरि नि मान्नु र नमान्नु नि कुरा नै आएन है, छोड्न हौ। त्यसले गर्दाखेरि नि तपाईँले मान्नु र नमान्नु नि कुरा आएन। तपाईँले नि यो कुरालाई नि बुझ्नु नै पर्छ मेरो प्रियहरू। हामीले नि जब यो कुरालाई हामी बुझेनौँ भनेदेखिलाई हामी तयार हुन सक्दैनौँ। अहिलेको दिनमा हाम्रो जीवनमा चुनौती के छ भनेदेखिलाई नि हामीले यो समयलाई नि हामीले लिनु नसकेको कारणले गर्दाखेरि हाम्रो जीवनमा चाहिँ हामी तयारै नै छैनौँ मेरो प्रियहरू। दुःखको कुरा चाहिँ नि यो अन्तिम समयको कुरा भन्ने बित्तिकै नि हामीलाई नि मजा नै लाग्दैन, किनभने नि मेरो विचारसँग नि लडन्त भइरहेको हुन्छ, मेरो जीवनशैलीसँग नि अन्तिम दिन भन्ने बित्तिकै नि लडाइँ भइहाल्छ। मेरो जीवनको नि थुप्रै सपना, थुप्रै कुराहरू, थुप्रो कुरा नि आकाङ्क्षा राखेको छु, म त्यो कुरा पुरा गर्न चाहन्छु, अनि त्यो कुरामा बाधा हुन्छ भन्ने बित्तिकै नि हामीले नि त्यो कुरालाई मन पराउँदैनौँ, त्यो चाहिँ बाधा भइहाल्छ, बाधा भइहाल्छ। किन चाहिँ अन्तिम दिनको प्रचार मन पर्दैन भनेदेखिलाई नि, किनभने सपना छ नि त मान्छेसँग। त्यो त गीत छ त, आँखामा सपना छ, केही गरी देखाउने, के नाप्थ्यो कि नाप्दैन थियो त्यो त बादमा देखा जाला हजुर। तर सपना त मान्छेले थुप्रैले बोकेको छ मेरो प्रिय, नराम्रो भन्दिनँ, थुप्रो कुराहरू छ। तर नि हामीले त्यो कुराहरू एका ठाउँमा राखिकन नि हाम्रो जीवनमा नि मैले के सोच्छु, मलाई के लाग्दैछ त्यो सत्य होइन मेरो प्रियहरू। तर वचनले के भन्नुहुन्छ, वचन चाहिँ सत्य हो। आमेन, आमेन। अब म ठिक्कै वचनबाट खोलेर देखाउँदैछु, मसित पल्टाउनुहोस् मत्तीको 24 अध्याय। एकचोटि नि ठिक्कै ठाउँबाट जान चाहन्छु, म थुप्रो कुरा गरिरहँदिनँ। मत्तीको 24 अध्यायको नि 32 पददेखि पढ्दैछु। मत्ती 24को 32 पददेखि, मत्ती 24को 32 पददेखि, Matthew chapter 24 verse 32 33 मुनि पनि पढ्दै जाउँ, हेर्दै जाउँ। तब अन्जिरको पल्टाउनुहोस् त, तब मात्र कुरा हुन्छ। बाइबल पल्टाउनुहोस् है, तपाईँले बाइबल हेर्नु भयो भने कुरा बुझ्नुहुन्न। बाइबल सबले पल्टाउनु जरुरी छ मेरो प्रियहरू। हामी किन चाहिँ वचनलाई कोही बेला पत्याउन साह्रो पर्छ भने बाइबललाई पढेको हुँदैन, बुझ्दै बुझ्दैन कुरा। तपाईँले बाइबललाई राम्रो हेर्नुहोस्, तपाईँको फोनमा छ भने फ्लाइट मोडमा राख्नुहोस् र फोनको बाइबललाई तपाईँले हेर्नुभयो भने तपाईँलाई सजिलो हुन्छ कुरा बुझ्नु। तर बाइबललाई छैन भने तपाईँले कुरा बुझ्नु साह्रो पर्छ फेरि। अब सुन्नुहोस् है त, यहाँनिर के छ, मैले अघि नै तपाईँलाई भने यो खण्ड पल्टाउँदै गर्दाखेरि नै तपाईँलाई के लाग्दैछ त्यो कुरा ठुलो होइन, तपाईँको सपना के छ त्यो कुरा पनि ठुलो होइन, तर उहाँको वचन चाहिँ पुरा हुने समयभित्र हामी आइपुगेका छौँ। आमेन, आमेन। त्यो वचन नि पुरा हुने समयभित्र हामी आइपुगेका छौँ। त्यसले गर्दाखेरि नि मेरो जीवनमा चाहिँ यो ठिक थियो, यो कुरा पुरा होस्, यो सपना छ, मतलबै छैन त्यो कुराको, मतलबै छैन। तपाईँले देख्दै गरेको नि, सोच्दै गरेको सपना पुरा हुन्छ कि हुँदैन त्यो थाहा पनि छैन मेरो प्रियहरू। तर आज वास्तविकता कुरा, ठोस कुरा चाहिँ के हो भनेदेखिलाई हामी त्यो समयमा आइपुग्यौँ जहाँ चाहिँ वचन चाहिँ अब पुरा हुँदैछ। आमेन, आमेन। म यहाँनिर नि अगमबानीको वचन पुरा भएको एउटा खण्डलाई देखाइकन म सट्ट अगाडि बढ्न चाहन्छु। तर अन्जिरको रुखबाट एउटा शिक्षालाई ल्याऊ, जब त्यसका हाँगाहरू कलिला हुन्छन् र रुखले पाउला फेर्छ तब ग्रीष्म ऋतु आएछन् भने तिनीहरूले थाहा पाउनेछन्। त्यसरी नै तिमीहरूले पनि जब यी सबै भएको देख्नेछौ तब ऊ नजिकै ढोकामा छ भनी जान। अनि यो वचन नि आजभन्दा 2000 वर्ष अगाडि येशू ख्रीष्टले बोल्नु भएको वचन हो। येशू ख्रीष्ट त्यति बेला नि यस पृथ्वीमा हुनुहुन्थ्यो, किनभने नि यो चाहिँ नि रातो अक्षरले लेखेको छ, रेड इङ्कले लेखेको बाइबल चाहिँ के हो? येशू ख्रीष्टको वचन आफै बोल्नु भएको कुरा हो। अनि येशू ख्रीष्टले के कुरा भन्नुभयो जब नि अन्जिरको रुखमा या नेभाराको रुखमा तपाईँको बाइबलमा लेखेको होला, मुना पलाएको देख्छौ, त्यति बेला के कुरा बुझ्छौ? तिमीले ग्रीष्म ऋतु आएछ भनिकन तिमीले बुझ्छौ। त्यति बेला नि बुझ्नु कि म चाहिँ ढोकामै छु भनिकन। सुन्नुहोस् है, यो कुरा नि जब येशू ख्रीष्टले बोल्नु भएको घटना चाहिँ नि आजभन्दा नि 48 टु नि 2025 कति भयो? कसले हिसाब छिट्टो भन्दैछ, म्याथमेटिक्समा अलिक ज्ञानी। 48 टु 2025मा नि 48 माइनस गर्नुहोस् त, 1948, 77 इयर्स भइसकेछ, 77 वर्ष भइसक्यो। अब मैले यहाँनिर भाइ प्रणयले भनेको कुरा पत्याएँ, यो हिसाब गडबड छ भने फेरि मेरो भिडियो नबनाउनुहोस् फेरि। आजकल हिसाब गडबड हुनेहरूको पुरा भिडियो आउँदैछ। यो चाहिँ मैले भनेको होइन, प्रणयले भनेको। अनि मैले प्रणयलाई विश्वास गरेँ, पक्कै हो प्रणय, नामै भनिदिएको छु है भाइ फेरि। सुन्नुहोस् है, 77 वर्ष, 77 इयर्स भइसक्यो यो प्रोफेसी पुरा भएको। कसरी म भन्दैछु यो कुरालाई, कसरी भन्दैछु यो कुरालाई? मत्ती 24 जुन वचन पुरा भयो, सुन्नुहोस् है, जुन चाहिँ 30 पद चाहिँ नि, 32 पद चाहिँ नि पुरा भएको चाहिँ आज 77 वर्ष भइसक्यो, 77 इयर्स भइसक्यो, फुलफिल भइसक्यो प्रोफेसी, अगमबानीको वचन पुरा भयो। अनि यो नि अन्जिरको रुखलाई के भनेको छु, म फेरि पनि पढ्दैछु, तपाईँले ध्यान दिएर हेर्नुहोस्। तर अन्जिरको रुखबाट एउटा शिक्षा ल्याऊ, जब त्यसका हाँगा र कलिला हुन्छन् र रुखको पाउला भेर्छ तब ग्रीष्म ऋतु आएछ भने तिमीले थाहा पाउनेछौ। अनि यो नि इजरायल देशको विषयमा नि येशू ख्रीष्टले गर्नुभएको अगमबानी थियो।
इजरायल देश नि जब येशू ख्रीष्टको समयको पछाडिदेखि हामी हेऱ्यौँ भनेदेखिलाई नि पछाडि पछाडि चाहिँ इजरायल देशको अस्तित्व नै नि कलोनी भइकन नि हराएर गयो। तर इजरायल देश अस्तित्वमा आएको, स्वतन्त्र भएको कहिले भन्दा नि 14 मे 1948। अनि यो अगमबानी चाहिँ त्यो देशको विषयमा बोलेको थिए। फेरि के हुन्छ, इजरायल देश संसारको मानचित्रमा नि नयाँ पाउला देखा पर्छ, या संसारको मानचित्रमा नि इजरायल देश एज अ नेसन देखा पर्छ। त्यति बेला तिमीले बुझ्नु म चाहिँ कहाँ छु। हजुर हजुर हजुर, अब अलिक राम्रो कुरा कान सुनिनौ। हजुर हजुर, तपाईँको बाइबल हेरेर बोल्नुहोस् न, कहाँनिर छु? ढोकामै। चर्च ढोकामा नपर्दा पनि हुन्छ। सुन्नुहोस्, प्रभुको आगमन त हामीले नि मानौँ या नमानौँ, अगमबानीका वचन पुरा भइसकेपछि के हुँदैछ? उहाँले के भन्दैछ, म चाहिँ ढोकामै नै छु। 77 वर्ष भइसक्यो यो अगमबानी पुरा भएको। सुन्नुहोस्, हामी कस्तो टाइममा जिउँदैछौँ भनेदेखिलाई नि हामी डरलाग्दो समयमा जिइरहेका छौँ। अनि कस्तो समयमा आइपुग्यौँ भनेदेखिलाई नि उहाँले बोल्नु भएको अगमबानी नि एकाएक पुरा भइरहेको छ। घटनाहरू नि बोलेको घटना सुनि वास्तवमा नि कतिवटा पुरा भइसक्यो मेरो प्रियहरू। सुन्नुहोस्, अब टाइम चाहिँ कस्तो भन्दा नि तयार हुने समय हो, तयार हुने समय हो। तयार पार्नु नि धेरैचोटि हामीलाई नि तयार हुने नि मन पराउँदैनौँ। म आत्मिक तयारीको कुरा गर्दछु, शारीरिक तयारको कुरा होइन। आत्मिक तौरमा नि तयार हुने समय हो। आमेन। पापको कुरादेखि अलग रहिकन, अधर्मको कुरादेखि अलग रहिकन तयार हुने समय हो। कुन चाहिँ समयभित्र चाहिँ चर्च चाहिँ पस्दैछ भनेदेखिलाई नि उहाँको आगमनमा नि नजिकमा नि हामी आइपुगेका छौँ। अबको दिनमा नि यो फिस्ट पनि तपाईँले सिक्नुहुन्छ। रहस्यको कुरालाई राम्रो जोडिनुहोस्, बुझ्नुहोस्। जुइस फिस्ट, जुडाइजम, ओ नगर्नुहोस् त प्लिज, त्यो नानीहरूको व्यवहार नदेखाउनुहोस् पनि होइन, हामीले त्यो भनेको होइन। प्रभुको आगमन नजिक छ भन्दैछौँ। सुन्नुहोस् राम्रो प्रकारले। इजरायलको मन्दिरमा गएर पूजा गर्नु पर्दैन, हाम्रो लडाइँ छैन त्यो कुरासँग, होइन हो। सुन्नुहोस् राम्रो कुरा, प्रभुको आगमन नजिक छ, उहाँको आगमन नजिक छ। यो अगमबानी नि दिन रात पुरा भइरहेको छ। हामी नि त्यो दिनमा बाँचिरहेका छौँ। दिन यस्तो समय हामी आइपुगिरहेका छौँ मेरो प्रियहरू। अब यो टाइम चाहिँ नि मण्डली उठाइलाने समयभित्र अब हामी छिर्दैछौँ। आमेन, आमेन, आमेन। मण्डली उठाइलाने समयभित्र अब हामी छिर्दैछौँ। तपाईँले कुरा बुझ्दै हुनुहुन्छ? मण्डली उठाइलाने समयभित्र अब हामी छिर्दैछौँ। तर नि त्यो टाइम आउँदै गर्दाखेरि कसले चाहिँ त्यो टाइममा चिन्छ त मेरो प्रियहरू? यो टाइम चाहिँ अहिले नि सुनेको त 1000 वर्ष भइसक्यो। कस्तो भइसक्यो भने नि उहिले नि एउटा गोठालो थियो अरे। सुन्नुहोस्, अब यो बुद्धलाई मैले यो कथा भन्नु जरुरी छ। उहिले नि एउटा गोठालो थियो अरे। त्यो गोठालोलाई चाहिँ नि गाउँकोले भने अरे, है यो हाम्रो भेडालाई हेर, बाघ आयो भने चाहिँ हामीलाई सबलाई बोलाउनु, त्यसो भए चाहिँ हामी नै आएर तिमीलाई सहायता गर्छ भने अरे। अन्त गोठालोले भेडालाई हेर्दै थियो, तर गोठालो चाहिँ जिस्किने बानी थिएछ। बाघ आयो भन्यो, सबै मान्छे सबै छोडेर नि कुदेर आयो। भरे ऊ त जिस्किएको रहेछ अरे, बाघ त छैन, भेडाहरू ठिकै छ। तर एक दिन नि साँच्चै बाघ आयो। अनि उसले करायो, बाघ आयो कि बाघ आयो, बाघ आयो भनेर सुन्यो गाउँलेले। तर गाउँलेले सुनेर के भन्यो भन्नुहोस् त, जिस्केको यो सधैँ जिस्किन्थ्यो, आज पनि जिस्केको। कोही कोही बेला नि विश्वासीलाई पनि त्यस्तै हुन्छ, प्रभुको आगमन नजिक छ भन्दाखेरि नि बाघ आयो भने जस्तो हो नि त। कुरा बुझ्दै हुनुहुन्छ? बाघ आयो भनेको जस्तै नै हो। सुन्दा सुन्दा बाघ आएको छैन, यीशु प्रभु आएको छैन। अनि संसारमा थुप्रोले नै अन्तिम दिनको डेटै दिए। हौ त्यो चाहिँ झुटो हो। फेरि अन्तिम दिनको डेटै दिएको थियो। त्यो डेट दिने मान्छेहरू थुप्रो थियो संसारमा इतिहासमा, उनीहरू मरेर पनि गयो, प्रभुको आगमन भएन। तर नि हामीले त्यस्तो घटनालाई होइन, हामीले वचनको सत्यतालाई हेर्नुपर्ने हुन्छ। आमेन, आमेन। अनि वचनले चाहिँ के भन्छ भन्नुहोस् त, यो टाइम चाहिँ हामी कस्तो समयमा आइपुगेका छौँ भनेदेखिलाई नि यो टाइम चाहिँ उठाइलाने समयमा हामी आइपुगेका छौँ। के तपाईँ तयारी हुनुहुन्छ उठाइलाने टाइममा आउँदै गर्दाखेरि? कि हिसाब मिलेको छैन? हजुर, हिसाब नमिल्ने खतरा मेरो प्रियहरू, हिसाब नमिलाउने मिलाउन थाल्नुहोस्। अब लामो सपना देख्ने समय होइन मेरो प्रियहरू, होइन, होइन।
साथ आज तपाईँले मैले बोलेको यो कुरालाई पत्याउनुहुन्छ पत्याउनुहुन्न, मलाई यसले यति पनि फरक पर्दैन। तर म चाहिँ के कुराको लागि तयारी छु भनेदेखिलाई म यी दिनको लागि आफ्नो जीवनलाई तयारी पार्दैछु। यो मैले बोल्दै गर्दाखेरि पत्याउँछ पत्याउँदैन त्यसले मलाई के पनि फरक पर्दैन, किनभने अघिको दिनमा नि धेरै अगमवक्ताले यो कुरा बोले, मान्छेले पत्याएन पनि, त्यसले फरक पार्दैन। तर त्यो मान्छे जो मान्छे वचनको सत्यतामा अब उभिन्छ नि, कस्तो दिन आइपुग्यो अरे भन्नुहोस् त? प्रभु उठाइलाने दिन नजिक आइपुगेको छ, ऱ्याप्चरको दिन नजिक आइपुगेको छ। अनि तर नि यो दिन आउँदै गर्दाखेरि नि संसारमा हुने घटना चाहिँ कस्तो हुन्छ त? अलिकति हामी बाइबलबाट हेरौँ, त्यहाँदेखि म अलिक यसको गहिराइमा जान चाहन्छु। 38 पद 36देखि पढौँ है त, होइन 37देखि पढ्छु है त। मानिसको पुत्रको आगमन नोआको दिनहरू जस्तै हुनेछ, किनकि जसरी जल प्रलयभन्दा अगाडि नोआ जहाजभित्र पस्ने दिनसम्म मानिसहरू खाइरहेका, पिइरहेका, विवाहबारी गरिरहेका थिए, अनि जल प्रलय आएर तिनीहरूलाई सबैलाई स्वात्तै बगाई नलगेसम्म तिनीहरूले थाहा नै पाएनन्, किनभने मानिसको पुत्रको आगमन पनि त्यस्तै हुनेछ। त्यस बेला दुईजना खेतबारीमा हुनेछ, एकजना लगिनेछ, अर्को छोडिनेछ। दुई स्त्रीहरू जाँतो पिँधिरहेको हुनेछन्, एउटा लगिनेछ, अर्को छोडिनेछ। यहाँ दुःखको कुरा चाहिँ के छ भन्नुहोस् त? त्यो नोआको दिन जस्तै हुन्छ। प्रभुले नि यो कुरालाई नि नोआको दिनलाई नि अङ्कित गरिकन, इन्डिकेट गरिकन भन्दैछ के हुन्छ, त्यो दिन नि त्यस्तै हुन्छ। मान्छेले नोआको दिनमा नि नोआले जहाज बनाइरहेको थियो, तयार हुँदै थियो, नोआले भन्दै थियो बाढी आउँछ अरे, बाढी आउँछ अरे, जहाज बनाउनु भनेको छ, अनि यो जहाजमा चढ्नु भनेको छ। मान्छे नि हाँस्दै थियो, नोआलाई खिसी गर्दै थियो। तर नि खिसी गर्नेहरू चाहिँ डुबेर मर्नु पर्यो। त्यो निर्णय चाहिँ नि नोआले गर्नु परेन मेरो प्रियहरू। नोआले भनेको नि, तर नि त्यो निर्णय कसले गर्यो भन्नुहोस् त? आउने बाढले, आउने बाढले नि स्वात्तै लगेर गयो भनेर बाइबलले भन्छ। मौका पनि पाएन, मौका पनि पाएन मेरो प्रियहरू। प्रभुको आगमन पनि नि, मानिसको पुत्रको आगमन पनि नि त्यस्तै हुन्छ भनेर बाइबलले भन्छ। आमेन भने त एकजना जान्दैछु। मैले भने नि यस्तो त पुरै साह्रो पर्छ। प्रभुले तपाईँलाई आशिष, आमेन, हालेलुया, तपाईँको बत्ती नै उज्यालो भइहाल्छ। बिहा नहुनेहरूको अब बिहा हुन्छ भने नि आमेन हालेलुया। नानी जन्म नबजाउने अगाडि आउनु दुई तिनवटा छोराहरू जन्माउँछ, हालेलुया। अहिले को को धनी हुनुहुन्छ भने मलाई थाहा छ, तपाईँ सबै आइपुग्छ यहाँनिर। किन यहाँ छ? यो डल्लै कुरा छ संसारमा छोड्ने कुराहरू हो। तपाईँको गाडी, तपाईँको घर, तपाईँको धन, तपाईँको मान, तपाईँको सम्मान, सबै कुरा तपाईँले छोड्नुहुन्छ यो संसारमा। लगेर जान्छ के कुरा? जाँदैन त अन्त। अनि किन यही कुरामा झुन्डिनु भएको? लाँदैन त अन्त। एउटा यथार्थ सत्य हो भन्छ त अन्त, कात्रोको गोजी हुँदैन भनिकन। सुन्नु भएको होला नि, कात्रोको गोजी हुँदैन भनिकन। कसैको पनि नि हाम्रो क्रिस्चियनको कफिन बक्समा लगेर जान्छ, त्यो पैसा हालेर लगिदिन्छ, सुन लगेर गएको हुन्छ। भएको पनि सन्तानले डल्लै रुँदै भने खोल्छ, आमा गरेर पनि खोलिदिन्छ। बुझ्नुभयो? त्यो लगाएको पनि खोलिदिन्छ नानीहरूले। झगडा पर्छ आमा मर्दा नमर्दाखेरि, त्यो हार चाहिँ आमाले मलाई दिन्छु भने त्यो चाहिँ दाजु रुँदै। देख्नुभयो आफूलाई? त्यो तल्लो बारी पनि मलाई दिन्छु भनेको थियो आमाले, आमा भनिदिनु न, जेठा दाजुले दिएन। सुन्नुहोस्, यो यहाँबाट नि उठ्ने टाइम आएको हो। यहाँबाट उठिकन चाहिँ यो मान्छे चाहिँ त्यहाँनिर जिउन सक्नुपर्छ। म चाहिँ त्यो दिनको निम्ति राज्य गर्ने ठाउँमा चाहिँ म तयारी हुन जरुरी छ। आमेन, आमेन। दुईजना नि काम गरेको छ, एकजना उठाइन्छ, एकजना लगिन्छ। छोडिनेको के हुन्छ होला अब? उठाइने त गइगयो, मिलेनियम किङडममा राज्य गर्नु गयो त्यो मान्छे त। छोडिनेको के हुन्छ होला? हजुर, के हुन्छ होला छोडिनेहरू? के हुन्छ होला छोडिनेहरू? के चाहिँ हुन्छ होला छोडिनेहरूको? हजुर, कष्ट अनि पीडामा नि मान्छे नि पस्नु पर्ने हुन्छ।
सो जुन टाइममा अब हामी आइपुग्यो नि, यो टाइम चाहिँ नि तपाईँ कतिको तयारी हुँदै हुनुहुन्छ? प्रश्न चाहिँ आज यहाँदेखि सुरु गर्दैछु, कतिको तयारी हुनुहुन्छ तपाईँ? चर्च हामी कतिको तयारी हुँदैछौँ? तयारी हुनुपर्छ भने चाहिँ मन दुखिहाल्छ। तयारी हुनुपर्छ भने चाहिँ साह्रो मन दुखाउँछ। कति हामी पापी पापी भन्ने अरे, पापी छ र त भनेको त कुरा बुझ्दै हुनुहुन्छ, छ र पो भनेको त। सुन्नुहोस् है, यो चाहिँ यथार्थ सत्य हो। पाप गरिरहेको छ त भनेको त, पाप नगरेको भए त त्यो मान्छेको छायाले नि मुर्दा र बर उठाइसक्नुपर्ने। हजुर सुन्नुहोस् है, त्यो डाइमेन्सनमा पुगेको हुनुपर्ने। तर किन चाहिँ मान्छेको जीवनमा नि दुर्बलता, कमजोरता, कष्ट छ? त्यसबाट निक्लिने टाइम हो अहिले चाहिँ। जुन दिन हामी निक्लिन्छौँ नि, हामी चाहिँ राज्य गर्ने ठाउँमा नि पुग्ने समय आइपुगेको हो। आज नि मैले एक ठाउँमा नि यो कुरालाई देखाउँदैछु, त्यो ठाउँमा पुग्ने नि राज्य गर्ने ठाउँमा चाहिँ तपाईँ म चाहिँ पुगेको हुनुपर्छ। आमेन, आमेन, आमेन। प्रकाशको 20 अध्यायले नि 6 पदले मजाको कुरा भन्छ, एकछिन पल्टाउनुहोस् त। त्यहाँदेखि म अर्को ठाउँमा सिफ्ट गर्छु, किनभने यो ठाउँको तपाईँलाई टाउको दुख्यो मलाई थाहा भयो, तर आइपुग्नुपर्ने चाहिँ यिनै हो यो फिससम्म। 20 को 6, 20 को 6 प्रस्ताव, ए सरी प्रकाशित वाक्य, book of Revelation chapter 20 verse 6, 20 को 6 प्रकाश पाउनुभयो? हजुर पाउनुभयो? अब हामी सबैजनाले सँगै पढौँला, के लेखेको रहेछ? 1 2 3। पहिलो पुनरुत्थानमा सहभागी हुनेहरू धन्य र पवित्र हुन्। यिनीहरूलाई दोस्रो मृत्युको शक्तिले केही गर्न सकिँदैन, तर तिनीहरू परमेश्वर र ख्रीष्टको पुजारी भएर उहाँसँग 1000 वर्षसम्म राज्य गर्नेछन्। मिलेनियम किङडममा गइकन नि यो मान्छेहरूले चाहिँ नि ऱ्याप्चरमा उठाउनेहरू चाहिँ राज्य गर्छ, त्यहाँदेखि मात्रै छोडिने हो त पछाडि हो। सुन्नुहोस्, हामी कहाँनिर आइपुग्यौँ त? हामी नि यहाँनिर आइपुगेको छ त्यो टाइमभित्र। अब छोडिनेहरू चाहिँ नि सङ्कष्ट अनि पीडाभित्र पस्छ मेरो प्रियहरू। उठाइलानु मन पर्दैन? हजुर तपाईँलाई लागिरहेको होला यीशु प्रभु टाउ तुरै फुकेर आएको वस्त्रमा हो, त्यहाँदेखि यसो गरेर हात लाएर यीशु प्रभु अगाडि उभिएर यसो यसो गरेर सबै तपाईँ उडेर गएको देखिरहेको होला। त्यो त बहुत पछाडि हो, त्यो त अहिले हुँदैन। थुप्रो मान्छेले चाहिँ अहिले हुन्छ भनेर पर्खिरहेछ। त्यो त नि ऱ्याप्चरको 1000 वर्ष त्यो मान्छेले राज्य गरिसकेपछि दोस्रो मृत्युको मान्छेहरू मात्रै त्यति बेला मात्रै चाहिँ नि त्यो ठाउँमा पुग्छ। कुरा बुझ्दै हुनुहुन्छ? यो फिसमा बस्यो तपाईँले कुरा छ्याङ्गै बुझ्नुहुन्छ, नबुझ्नेले पनि कुरा बुझ्छ। तर नि त्यो ठाउँमा पुग्नुको निम्ति चाहिँ के मान्छे तयारी हुनु पर्यो कि परेन भन्नुहोस् त? हजुर हजुर पर्यो नि। तर मान्छे चाहिँ अहिले पनि बन्धनमा छ। मान्छेको जीवन चाहिँ नि कस्तो छ भनेदेखिलाई नि त्यो स्वतन्त्रभित्र छिर्नै पर्ने मान्छे चाहिँ नि बन्धनमा परिरहेको छ। जस्तै अब पल्टाउनुहोस् मसँग, जस्तै न्यायकर्ताको किताब 6 अध्याय। किन चाहिँ मान्छे बन्धनमा छ त? किन चाहिँ मान्छे स्वतन्त्र छैन? किन चाहिँ मान्छेको जीवनमा चाहिँ नि त्यो आयामभित्र पस्न सकेन? किन चाहिँ त्यो मान्छेको जीवनमा चाहिँ नि त्यो शक्तिशाली घटनाहरू घटेन त? किन चाहिँ त्यो मान्छेको जीवनमा चाहिँ नि हार सङ्घर्ष थुप्रो कुरा छ त? अब मजाले नि त्यहाँ पुग्ने रहेछ कि नपुग्ने रहेछ नि अब चाहिँ हेरौँ जीवनलाई। हजुर सबैको त्यो इच्छा भइरहेको होला त्यो ऱ्याप्चरमा फुत्त उडाउँछ भनिकन, ढक झुन्डाएको होला थुप्रो नउड्ने। अब त्यो ढक चाहिँ के के हो हेरौँ एकछिन, उड्ने खालको रहेछ कि नउड्ने खालको रहेछ। सबलाई भइरहेछ उठ्छु नै भन्ने। अहिले सुर्ती चेप्नेले पनि उठ्छु नै भन्ने भइरहेको हुन्छ। गलत प्रेमी उठ्दैन है, म चाहिँ तपाईँलाई सत्य बोलिदिन्छु। रक्सी खाने पनि उठ्छु नै भन्ने भइरहेको छ, उठ्दैन। क्षमा नदिने पनि उठ्छु नै भनिरहेको छ, उठ्दैन। डाहा गर्ने उठ्छु भन्दै होला, उठ्दैन हौ, उठ्दैन। त्यो लडन्तले त्यो मान्छेलाई नि तल झार्छ मेरो प्रियहरू। यो टाइम चाहिँ नि हाम्रो जीवनलाई नि हेर्ने समय हो मेरो प्रियहरू। आमेन। यो फिसको टाइममा नि जीवनलाई बनाऊ। उहाँले बनाएको चाहनुहुन्छ, भत्केको छ होला नि, तर यो टाइममा चाहिँ बनाऊ।
उहाँको आगमनको नजिकमा आउँदै गरेर तयारी हौँ मेरो प्रियहरू। आमेन, आमेन। तयारी हौ आमाहरू। हजुर, एक दुई आमा चाहिँ हालेलुया रहेछ, अरू चाहिँ अम्बिस भन्दै होला। न्यायकर्ता 6 अध्याय, तपाईँले ध्यान दिएर हेर्नुहोस्। आज म यहाँबाट गहिरो कुरालाई सेयर गर्न लागेको छु। फेरि इजरायलीहरूले परमप्रभुको दृष्टिमा जुन कुरा खराब थियो त्यही गरे र उहाँले तिनीहरूले मिद्यानीको हातमा 7 वर्षसम्म सुम्पिदिनु भयो। मिद्यानीहरूको शक्ति यति अत्याचारी थियो कि इजरायलीहरूलाई पहाडको ओडार, गुफा र सुरक्षित ठाउँमा गएर बस्न करै लाग्यो। जब इजरायलीहरूले बिउ छर्थे, मिद्यानीहरू तथा अमालेकीहरू र पूर्वका सबै जातिहरू आएर इजरायलीमाथि आक्रमण गर्थे। उनीहरू देशमा छाउनी बनाएर बसे र गाजाको छेउसम्मको बालीहरूलाई नाश गरे। यहाँसम्म कि इजरायलीहरूका निम्ति भेडा, गोरु अरू कुनै जीवित थोक छोडेनन्। उनीहरू आफ्ना गाई गोरु, बथान, तम्बुहरू लिएर सल्लाहको हुल जस्तै आए र मानिसहरूका ऊँटहरू अनगन्ती थिए र देशलाई सखा पार्न आक्रमण गरे। यसरी नै मिद्यानीले इजरायललाई निर्धन बनाइदिए र सहायताको निम्ति तिनीहरूले परमेश्वरलाई पुकारे। 7 पद, मिद्यानीहरूले सताएको इजरायलीहरूलाई परमप्रभुलाई पुकारा गर्दा उहाँले तिनीहरूका एकजना अगमवक्ता पठाउनु भयो, जसले तिनीहरूलाई भने, परमप्रभु इजरायलको परमेश्वरको यो बानी छ, मैले तिमीहरूलाई दासत्वको देश मिश्रबाट निकालेर ल्याएँ। मैले तिमीहरूलाई मिश्रीहरूको हातबाट, तिनीहरूलाई सताउने सबैको हातबाट छुट्याएँ। मैले तिमीहरूलाई तिनीहरूको सामनेदेखि धपाएँ र तिनीहरूको देशहरू तिमीहरूलाई दिएँ। मैले तिमीहरूलाई भने, म परमप्रभु तिमीहरूको परमेश्वर हुँ, तिमीहरू बसोबासो गरिरहेको एमोरीहरूको देशको देवताहरूको सेवा नगर, तर तिमीहरूले मेरो कुरा सुनेनौ। जब इजरायलीहरू नि हामीलाई याद छ, मिद्यानीहरूको हातमा नि 7 वर्षको दासत्वमा जब पुगे नि, उनीहरूले के कुरा गर्दैछ भन्नुहोस् त? उनीहरूले परमेश्वरसँग नि पुकारा गर्दैछ, सतायो। त्यो मिद्यानीले चाहिँ के कुरा गरे अरे भन्नुहोस् त? इजरायलीहरूलाई निर्धन बनाइदियो, सतायो। अनि मिद्यानीको आत्मा चाहिँ नि सताउने आत्मा हो मेरो प्रियहरू। सुन्नुहोस् है, आज ऱ्याप्चर हुन आँटिसक्यो तर पनि सताइ नै रहेको छ। आज नि हामी त नि बन्निकन नि त्यो लेभलमा आइपुगेको हुनुपर्ने, आज पनि सताइराखेको छ, आज पनि बन्दुवाईमा छ, आज पनि कष्टमा छ, आज पनि हारमा छ, आज पनि लडाइँ भइरहेको छ। सुन्नुहोस्, त्यहाँसम्म छ। जितेर त मान्छे माथि आइपुगेको छैन। दुःखको कुरा चाहिँ यो हो ट्रुथ। मनमा चाहिँ आफूले चाहिँ भन्छ एक्लै कुदेर फर्स्ट भएको जस्तै हो। हजुर, एक्लै कुद्यो भने फर्स्ट हुन्छ कि हुँदैन भन्नुहोस् त? तपाईँ सेकेन्ड नै हुँदैन, एक्लै कुद्नुहोस् न फर्स्ट। आज थुप्रो संसारमा कुद्नेहरू चाहिँ एक्लै कुद्नेहरू हो, अन्त आफै फर्स्ट। मैले बोलेको कुरा बुझ्नुभयो? हजुर, बुझ्नुभयो? तपाईँ नि यो संसारको नि सबै मान्छेसँग कम्पिट गर्ने दौडमा हुनुहुन्छ। यो संसारको सारा 7 बिलियन मान्छेहरूलाई नि कम्पिट गर्ने दौडमा छ तपाईँ। कुरा बुझ्दै हुनुहुन्छ? कुरा बुझ्दै हुनुहुन्छ? कुरा बुझ्दै हुनुहुन्छ? गुड, एक दुईजनाले बुझे मजा लाग्यो, अरू चाहिँ यो दौडमा छौँ। यो दौडमा नि तपाईँ अगाडि बढ्दै गर्दाखेरि नि तपाईँको जीवन चाहिँ नि तपाईँले नि यो आत्माहरूलाई जितिसकेको हुनुपर्ने हो खासमा। तर दुःखको कुरा चाहिँ नि यो दौड कम्पिट गर्दैछ यो दौडलाई, तर के भइरहेको छ भनेदेखिलाई नि त्यो महिमाको त्यो आयाममा जिउने मान्छे चाहिँ नि तल्लो आयाममा नै छ अहिले पनि। दासत्वबाट छुटकारा पाएको मान्छे यहाँनिर हेर्नुभयो भने नि मैले यो घटनालाई किन टिपेँ भने तपाईँले सजिलो बुझ्नु सजिलो हुन्छ। परमेश्वरले नि अगमवक्ताद्वारा बोल्दै गर्दाखेरि पनि इजरायलीलाई के सम्झना दिलाउनु भयो भन्नुहोस् त? मैले तिमीहरूलाई मिश्रबाट निकालेँ, मैले तिमीहरूलाई छुटकारा दिएँ, मैले तिमीहरूलाई प्रतिज्ञाको मुलुकमा ल्याएँ, मैले तिमीहरूले नि गोडगाड नगरेको दागको बोटहरू सबै कुरा मैले दिएँ, तर तिमीहरूले नि एमोरीको देवतालाई पुज्यौ, तर तिमीहरूले नि मेरो कुरालाई नि मानेनौ। के भनेको छ याद छ? तिमीहरूले के गरेनौ? मेरो कुरा सुनेनौ।
परमेश्वरको कुरा नसुन्ने मान्छे इजरायलीहरू। आज नि चुनौती चाहिँ के छ भन्नुहोस् त? हामी सबै कुरा गर्छौँ तर परमेश्वरको कुरा चाहिँ हामी सुन्दैनौँ, आत्माको कुरा चाहिँ हामी सुन्नु मन पराउँदैनौँ। यहाँनिर यो मान्छेहरूको मिस्टेक पनि सेम थियो, आत्माको कुरा नि परमेश्वरको कुरा सुनेन। यदि यो खण्ड बुझ्नु हो भनेदेखिलाई नि तपाईँले नि यही न्यायकर्ताको 2 अध्यायलाई डल्लै पढ्नुपर्छ घरमा गइकन। त्यति बेला नि यहोशू मर्नुभन्दा अगाडि यहोशूले नि सबैलाई राखेर पनि भनेको पनि थियो। त्यति बेला इजरायलीहरूले के भनेको थियो भन्नुहोस् त? होइन, हामी परमेश्वरलाई नै पुकार्छौँ, परमेश्वरसँग रहन्छौँ। यदि नि यही कुरा अझै बुझ्नु हो भने नि तपाईँ अझै पछाडि जानुहोस्, यहोशूको 24 अध्यायमा जानुहोस्। त्यति बेला त नि होइन, हामी युफ्रेटिस पारीको देवी देवतालाई पुज्दैनौँ, हामी परमेश्वरलाई पुज्छौँ भनेको नि मोसाले त ढुङ्गा पनि खडा गरिदिएको, लु है साक्षी छ है, तिमीहरूले पुज्छु भनेको छ परमेश्वरलाई। तर नि पुजेन, पुजेन। न्यायकर्ता आयो तर पनि पुजेन। इजरायलीहरू नि त्यो पुस्ता भए, उनीहरूले नि व्यभिचार गर्नु छोडेन, उनीहरूले मूर्ति पूजा गर्नु छोडेन, उनीहरूले नि परमेश्वरको आज्ञा उल्लङ्घन गर्नु छोड्दै छोडेन। यद्यपि नि प्रतिज्ञा पाएका मान्छेहरू, प्रतिज्ञाको मुलुकमा पुगेका मान्छेहरूको गति यस्तो थियो। प्रतिज्ञाको मुलुकमा पुगेको मान्छेको गति चाहिँ यस्तो थियो। कुरा बुझ्दै हुनुहुन्छ? प्रतिज्ञाको मुलुकमा पुगेको मान्छेको गति चाहिँ यस्तो थियो। हित्ती, एमोरी, गिर्गासी, यबुजी, परिजीलाई जितिकन नि ओ ठाउँलाई ओगटेका मान्छेहरू परमेश्वरले विजय दिनुभएको, आश्चर्य कर्म गरिकन नि त्यो ठाउँमा ल्याएको मान्छेको अन्तिम पुस्ताको गति कस्तो थियो भन्नुहोस् त? अन्तिम पुस्ताको गति चाहिँ नि परमेश्वरदेखि टाढा थियो। आज सेवा आउनेको गति कस्तो छ? आज रात दिन प्रार्थना गर्नेको गति कस्तो छ? आज रात दिन नि वचन पढ्नेको गति कस्तो छ हौ? आज रात दिन नि प्रभु मेरो जीवनको राजा अनि मालिक हुनुहुन्छ भन्नेको गति कस्तो छ? चेक गर्ने टाइम आयो मेरो प्रियहरू, चेक गर्ने टाइम आयो। भन्नु चाहिँ भन्छ प्रतिज्ञाको मुलुकमा पुगेको, तर हृदय परमेश्वरदेखि टाढो छ, हृदय परमेश्वरदेखि टाढो छ। यो मान्छेहरू नि यति साह्रो दुष्ट भए, परमेश्वरलाई करै लाग्यो मिदियानीहरूको हातमा सुम्पिन। यो मान्छेहरू नि त्यो लेभलमा आइपुग्यो। उनीहरूको आत्मिक जीवनको नि स्तरको कुरा गर्दैछ आज म, आत्मिक स्तरको, उनीहरूको जीवनको आत्मिक स्तर चाहिँ नि इजरायलीहरूको त्यहाँ आइपुगेको थियो। मेरो प्रियहरू राम्रो सुन्नु चर्च, आत्मिक स्तर त्यहाँ आइपुगेको थियो। उनीहरूले के गर्दै थियो भन्नुहोस् त? उनीहरूले नि कुन चाहिँ देवतालाई मान्दै थियो भन्नुहोस् त? हजुर, न्यायकर्ताको किताब 2 अध्यायको नि 11 अनि 12 पद प्लिज पल्टाउनुहोस् त, तपाईँले कुरा बुझ्छ जस्तो लाग्यो। म अलिकति टाइम लिएर नि मलाई एक्सप्लेन गर्न चाहन्छु, प्लिज पल्टाउनुहोस्। न्यायकर्ताको 2 अध्यायको 11 अनि 12 पद। जे परमप्रभुको दृष्टिमा खराब थियो इजरायलीले त्यसै गर्न लागे र बाल देवतालाई पूजा गर्न लागे। तिनीहरूले मिश्र देशबाट निकालेर ल्याउने आफ्ना पिता पुर्खाका परमप्रभु परमेश्वरलाई त्यागेर तिनीहरू अरू देवताको पछि लागे, अर्थात् आफ्ना वरिपरि बस्ने जातिहरूको देवताहरूलाई पछ्याए र तिनीहरू ती देवताहरूको सामने निहुरे र परमप्रभुलाई क्रोधित तुल्याए। यो मान्छेहरू नि टाढो, यो मान्छेले विजय पाएको, यो मान्छे नि भनौँ भने नि छुटकारा पाएको, चोजन वान छानेको मान्छे हो। यो मान्छे नि प्रतिज्ञाको मुलुकमा पुगेको मान्छे, परमेश्वरको निगाह अनि कृपा पाएको मान्छेहरू हो यिनीहरूले। उनीहरूको पिता पुर्खाले शक्तिशाली परमेश्वरको महिमालाई देखेको, तर जेनेरेसन नि पछाडि यस्तो जेनेरेसन आयो, के कुरा भएर भन्नुहोस् त? उनीहरूले नि क्रिस्चियन चाहिँ धर्मलाई मात्र लगेर गयो, परमेश्वरदेखि चाहिँ हृदय टाढो थियो उनीहरूको। उनीहरूले नि अरूले जे गर्दैछ, सुन्नुहोस्, फिसको टाइममा छ हामी, अरूले जे गर्दैछ, अरूले नि मेजोरिटीले जे गर्दैछ, उनीहरूले पनि नि, इजरायलीहरूले पनि नि त्यही कुरालाई पछ्याउन थाल्यो। किन याद छ? अरू जातिले गरेको कुरा नि उनीहरूको जीवनमा इन्फ्लुएन्स गर्यो, मिश्रित कुरा उनीहरूभित्र छिर्दैछ।
मिश्रित कुरा छिर्दैछ। उनीहरूले बाल देवतालाई नि निहुरेर नि दण्डवत गर्दैछ। परमप्रभु परमेश्वरले यो कुरा भनेको थियो, तैँले परमप्रभु परमेश्वरलाई मात्र दण्डवत गर्नु। दश आज्ञा बिर्स्यो उनले। तैँले मूर्ति बनाएर पूजा नगर्नु बिर्स्यो। सुन्नुहोस्, आज नि हामी मूर्तिलाई पूजा गर्दैनौँ, तर तपाईँको जीवनको नि कतिवटा मूर्तिहरू होला। हजुर, तपाईँको फोन मूर्ति हो कि, तपाईँको पाप गर्ने स्वभाव मूर्ति हो कि? आज नि मूर्ति पर्दैन मेरो प्रियहरू। आजको डरलाग्दो क्रिस्चियनहरूको मूर्ति चाहिँ नि फोन भइरहेको छ। यत्रो यत्रो नानीहरू नि पोर्नोग्राफीमा अश्लील कुरालाई हेरिरहेको छ, अश्लील मनोरञ्जन छ अहिले। आमा बाउहरू सुन्नुहोस्, कति डरलाग्दो समयभित्र जिरहेको छौँ, डरलाग्दो समय छ। अनि के भइरहेको छ भन्नुहोस् त, यो इजरायलीहरू चाहिँ अलग गरेकोहरू छ नि, उनीहरूले आफ्नो जीवनको सम्पूर्ण कुरा नै नि तल झारिदियो। परमेश्वर त रिस उठाउँदैछ उनीहरूले कि यो टाइममा हामी नि चर्च भन्दैछ प्रभुको आगमनको नजिक छौँ, हामी प्रभुलाई साँच्चै खुसी पार्दैछौँ कि प्रभुलाई हामी रिस उठाउँदैछौँ? हाम्रो कामद्वारा, हाम्रो जिआईद्वारा हामी प्रभुलाई खुसी पार्दैछौँ कि हाम्रो जिआईद्वारा चाहिँ हामी ख्रिस्टलाई नि दुखी तुल्याउँदैछौँ? कहाँनिर छौँ हामी? कहाँनिर छौँ हामी? तपाईँको जिआईद्वारा चाहिँ नि ख्रिस्टलाई खुसी पार्दै हुनुहुन्छ या तपाईँको जिआईद्वारा चाहिँ ख्रिस्टलाई रिस उठाउँदै हुनुहुन्छ? तपाईँको बेहोरा बानीद्वारा चाहिँ ख्रिस्टलाई रिस उठाउँदै हुनुहुन्छ या तपाईँको जिआईद्वारा चाहिँ ख्रिस्टलाई खुसी पार्दै हुनुहुन्छ? यही इजरायलीहरू हो, सबै कुरा बिर्सिकन चाहिँ परमेश्वरलाई रिस उठाउने भए। अनि उनीहरूले नि जुन कुरालाई नि संसारले जे कुरा गर्दै थियो उनीहरूले नि त्यही कुरा गर्न थाले, उनीहरूले त्यही कुरा गर्न थाले, उनीहरूले नि त्यही कुरा गर्न थाले, त्यही कुरा गर्यो। त्यही कुरामा नि उनीहरू फसियो, त्यही कुरा गर्ने नि उनीहरू भयो। अनि त्यही कुरा नि एमोरीहरूले जे कुरा गर्थे नि इजरायलले नि त्यही कुरा गर्यो, त्यही पापलाई उनीहरूले दोहोऱ्यायो। एमोरीहरूको पाप के थियो याद छ? एमोरीहरू नि आफ्नो नानीलाई नि चाइल्ड सेक्रिफाइस गर्ने, बलिदान गर्ने, बालकहरूलाई बलिदान गर्ने। आज नि मेरो प्रियहरू, हामी भन्छौँ होला, हामी त क्रिस्चियन कहाँ बलिदान गर्छौँ, हामी बालकलाई बलिदान गर्दैनौँ। तर नि एमोरीहरू जस्तो बलिदान गरिरहेको होला। आज कतिजना नि आमा दिदी बहिनीले गर्भपात गरिरहेको छ। बलिदान, बलिदान। एमोरीहरूको आत्माले नि सताइरहेको छ, एबोर्सन भइरहेको छ। एमोरीको आत्मा, जुन आत्माले नि मान्छेलाई नि परमेश्वरलाई खुसी तुल्याएको छ नि, यहाँ देख्दा सुटेट पुटेट हालेलुया नाच्दै पनि छ, भित्र नि एमोरीको आत्माको नि काम गरिरहेको छ। मेरो प्रियहरू, मलाई उत्तर दिनु पर्दैन, तर आज जीवनलाई जाँच्नुहोस्। बाबुहरू, तिनवटा बच्चा भयो, त्यसलाई फ्याँकिदियो, म आउँदाखेरि चाहिँ हेर्नु चाहदिनँ है। एमोरीको देउतालाई नै पूजा गरिरहेको छ बाबुहरूले। सुन्नुहोस्, आज त डाइरेक्ट गर्दैन नि, जाँदैन गएर बलि दिँदैन, तर बलिदान गरिरहेछ भन्छ। सुन्नुहोस्, यो कुराले नि परमेश्वरलाई रिस उठाउँदैछ। यो कुराले नि मान्छे नि तयारी होइन, तर यो कुराले चाहिँ मान्छे बन्धनमा छ। यो कुराले चाहिँ नि प्रभुलाई खुसी तुल्याउन सकेको छैन मेरो प्रियहरू। यसले नि प्रभुलाई दुखी तुल्याउँदैछ। कति डरलाग्दो कुरा। तर हामी नि नदेखेको जस्तै, देखेर अन्ध, सुनेर बहिरा भइरहेका छौँ। तिमीले देख्न त देख्छौ, तिमीले बुझ्दैनौ, सुन्न त सुन्छौ, तर तिमीले गर्दैनौ। आज वचन पुरा हुँदैछ, देखिरहेको छ नि, यो कुरा गर्नु हुँदैन थियो, बुझिरहेको थिएँ नि। तर नि के भनेको थियो याद छ? इजरायलीहरू बन्धनमा पर्दा चाहिँ नि एमोरीको देउतालाई पुज्दै थियो। दासत्वमा नि एकैचोटि गएन, तर दासत्वमा नि बिस्तारै बिस्तारै पस्दै थियो उनीहरू। जुन दिन नि एमोरीको देउतालाई पुज्न थाले नि, के हुन थाल्यो इजरायलको जीवनमा? बन्धन, चाइल्ड सेक्रिफाइस दिने, यो चाहिँ एमोरीहरू त्यस्तो थियो। बेविचारीहरू, बेविचार फैलिएर गइरहेको छ आज। बेविचार बेविचार भनिँदैन। जवान छोराछोरीहरू लिभिङ रिलेसनमा बसिरहेको छ, लिभिङ टुगेदर। आज संसारले मजाको भन्छ, बोयफ्रेन्ड गर्लफ्रेन्ड, छोराछोरीहरू क्लियर कट भन्न चाहन्छु यो जेनेरेसनलाई, यदि जवान छोराछोरीहरू, तिमीहरूको शरीर चाहिँ पवित्र आत्माको मन्दिर हो, पवित्र आत्मा बास गर्नुहुन्छ। तिमी यो रिलेसनमा छौ भने आजको साँझ भन्न चाहन्छु, त्यागिदेऊ त्यो कुरालाई। तिमी तिम्रो जीवनमा नि एमोरीको देवतालाई पूजा नगर, परमेश्वर खुसी हुनुहुन्न, परमेश्वर खुसी हुनुहुन्न। आज नि हामीलाई नि, हामीले सबलाई मान्छेलाई मनपर्छ स्वर्ग जाने, तर खोइ उहाँले राख्नु भएको धार्मिकता नि सत्यतामा हिँडेको खोइ, पवित्रतामा हिँडेको खोइ, अनि त्यो चाहिँ मन पर्दैन। अझ संसारले कस्तो वचनलाई प्रचार गर्नु र नगर्नु भन्दा चाहिँ याद छ? संसारले नि, इभन युकेको कुरा भनिदिन्छु, संसारले नि युकेतिर आजकल वचन नि जिजसले सिनर्सको निम्ति आएको भनेर प्रचार नगर्नु भने अरे। अस्ति म एउटा इभान्जेलिस्ट भाइलाई भेटिरहेको थिएँ, भाइ सोलोमन र म फर्किने बेला उहाँले भन्दै हुनुहुन्थ्यो, पुलिसले उहाँलाई पक्रेर भने अरे, हो नि जिजसलाई प्रिच गरेको मैले भनेर उहाँले भने अरे, हो नि तिमी जिजस लभ्स you भनेर मात्रै प्रचार गर, तर जिजसले चाहिँ नि सिनर्सलाई नि न्याय गर्छ भनेर प्रचार नगर भने अरे। र बुझ्दै हुनुहुन्छ? आज संसारले प्रचार गरेको चाहिँ यो जिजस लभ्स you. हजुर, व्यभिचार गरिरहेको छ जिजस लभ्स you है, लिभिङ टुगेदर छ जिजस लभ्स you है, गे लेस्बियन रिलेसनमा छ जिजस लभ्स you. No, उहाँले गर्नुहुन्न। यो चाहिँ नि एमोरीको आत्मा हो। इजरायली नि यसले नि इन्फ्लुएन्स भयो, यो आत्माले नि उनीहरूले नि त्यो कुरासँग उनीहरू जोडिन थाले। जुन दिन उनीहरूको जीवनमा त्यो कुरा आयो नि, परमेश्वर रिसाउनु भयो, परमेश्वर रिसाउनु भयो। अनि परमेश्वरले नि उनीहरूलाई नि दण्ड दिने नि फैसला गर्नुभयो। धन्यवाद त्यो परमेश्वरलाई जसले चाहिँ 7 वर्ष मात्रै दियो, अनन्तताका लागि दिएको भए के हुन्थ्यो होला? अनन्तताका लागि दण्ड दिएको भए के हुन्थ्यो होला? आज त हाम्रो 7 वर्ष होइन मेरो प्रियहरू, अब हाम्रो चाहिँ अनन्त अनन्तसम्मका लागि हो। सुन्नुहोस्, अब नि दिलाकी गर्ने टाइम हरायो, अब हरायो मेरो प्रियहरू, पाप गरिरहने समय हरायो, अब त निस्किने टाइम हो। यो एमोरीको आत्मालाई नि जब नि उनीहरूले नि पुस्न थाले नि, उनीको जीवनमा नि होमोसेक्सुअलिटीको कुराहरू, एडल्ट्रीको कुराहरू, विचक्राफ्टको कुराहरू नि उनीहरूले नि गर्न थाले। परमेश्वरको विरुद्धमा परमेश्वरले जुन जुन पापलाई घिन गर्नुहुन्छ, अनि त्यो एबोमिनेसनको पापहरू नि इजरायलीहरूले दोहोऱ्याउन थाल्यो। आज क्रिस्चियन्सहरू जुन चाहिँ परमेश्वरको दृष्टिमा घिनलाग्दो छ, अनि त्यही पापलाई गरिरहेछ, त्यही पाप गरिरहेछ। परमेश्वर घिनाउनुहुन्छ त्यो पापदेखि, आफूलाई अलग गर भनेको छ, तर नि त्यही पापलाई नि उनीहरूले दोहोऱ्याइरहेको थियो। अनि परमेश्वर के गर्नुभयो? यिनीहरूलाई चाहिँ म के गरिदिन्छु? मिदियानीहरूको हातमा समर्पण गरिदिन्छु। किन याद छ? उनीहरूले के गरिरहेको छ? अमोनीको कुरालाई नि सुनिरहेको छ, बुझिरहेको छ। अनि जब मिदियानीको हातमा आयो नि, मिदियानी चाहिँ त्यो आत्मा हो, दासत्वमा लगेर जान्छ। आज मान्छे नि दासत्वभित्र छ। के भन्छ? ए, म त बन्धनभित्र छु, म त स्वतन्त्र हुन सकेको छैन। म तपाईँलाई सजिलो भनिदिन्छु, मिदियानीको आत्माले। अनि मिदियानीको आत्माले चाहिँ तपाईँलाई जहिले पनि कैद गरेर लगेर जान्छ। म तपाईँलाई बाइबलको बस्ती पटपट भनिदिइहाल्नु पऱ्यो, किन तपाईँले बत्ती निकै साह्रो पर्छ फेरि। उत्पत्ति 37 को नि 36, युसुफको जीवनलाई जब तपाईँले हेर्नुभयो भने नि युसुफलाई के गर्यो भन्नुहोस् त? मिदियानीहरूले नि मिदियानीको हातमा बेचिदियो। सुन्नुहोस् है, ट्रेडर्सहरू यिनीहरू त बेचिदियो। आज नि इजरायलीहरू कहाँनिर आएको छ भन्नुहोस् त? मिदियानीहरूले नि उनीहरूलाई नि कङ्गाल बनाएको छ, मिदियानीहरूले नि उनीहरूलाई कष्ट ल्याएको छ, मिदियानीहरूले नि उनीहरूलाई लुटिरहेको छ, मिदियानीहरूले नि उनीहरूमाथि नि अत्याचार गरिरहेको छ। राम्रो सुन्नुहोस्, आज तपाईँको जीवन नि स्वतन्त्र छ? तपाईँको जीवन स्वतन्त्र छ? मलाई उत्तर नदिनुहोस् मेरो प्रियहरू। तपाईँको जीवन स्वतन्त्र छ? तपाईँको जीवन साँच्चै स्वतन्त्र छ? तपाईँ साँच्चै छुटकारा पाएको मान्छे हो? मिदियानीले त अत्याचार गर्छ। अत्याचार छ नि, तपाईँले सही गरेर पनि तपाईँलाई गलत भन्नु। अत्याचार छ नि, तपाईँको भुल बिना पनि नि तपाईँलाई सताउनु। यो आत्माले चाहिँ तपाईँलाई सताउँछ, सताउने आत्मा। र आज कतिजना सताइरहेको छ, सताइरहेको छ मिदियानीको आत्माले। युसुफलाई के गर्यो भन्नुहोस् त? युसुफलाई दाजुभाइले त्यही मिदियानीको हातमा बेचिदिएको। मिदियानीले किनिहाल्यो, अनि मिदियानीले किनेर राखेन नि, फेरि पोतिफरलाई लगेर फेरि बेचिदिइहाल्यो दाम खाएर।
सुन्नुहोस्, आज नि मिदियानीले नि ट्रेड गरिरहेको छ। म तिमीलाई मजा दिन्छु, व्यभिचार गर त, रक्सी खाऊ त। मेरो प्रियहरू, खानु तपाईँको जीवन हो, तपाईँ हो, तर म तपाईँलाई यो पनि भन्छु, तपाईँ नै नर्क कुण्ड पनि जान्छ। यो ट्रुथ पनि सुन्नुहोस्। फेरि रक्सी खाएर बाँच्छु भनेर त दिलाकी नगर्नुहोस्। सिगरेट खाएर बाँच्छु, जवान छोराहरू दिलाकी नगर्नुहोस्। अब सुन्नुहोस्, व्यभिचार गरेर बाँच्छु, दिलाकी नगर्नुहोस्। अब पाप गरेर नि घृणित कुराहरू गरिकन नि बाँच्छु नि, दिलाकी नगर्नुहोस्। अब बन्धनमा पर्छ त्यस्ता मान्छेहरू। के गरे याद छ? गन्तीको किताबमा नि यही मिदियानीहरूले इजरायलीहरूलाई पाप गर्न लगाए। गन्तीको 25 अध्यायको 1 देखि 3 सम्म हेर्नु भने यहाँनिर यसरी लेखेको छ, पल्टाउनुहोस् त। इजरायलीहरू सित्तिम हुँदा मानिसले मोआबका छोरीहरूसँग व्यभिचार गर्न लागे र तिनीहरूले यी सबै मानिसहरूलाई तिनका देवताहरूको बलिदानको निम्तो दिए र यी मानिसहरूले खाएर तिनका देवतालाई दण्डवत गरे। यसरी इजरायलीहरू पोहोरको बाल देवतालाई पुज्न लागे अनि इजरायलीहरूसित परमप्रभु रिसाउनु भयो। मिल्यो संसारसँग नि पाप गर्न निम्ति गयो इजरायलीहरू, अलग गरेका जाति। के आज नि अलग गरेका जाति नि यो मिश्रित जातिहरूसँग नै छ? टाइम हो, यदि मिश्रित कुराहरूसँग तपाईँ हुनुहुन्छ भने अलग हुने टाइम हो। यो चाहिँ निस्किनुहोस् यो ठाउँबाट। उहाँ आउँदै हुनुहुन्छ, उहाँ आउँदै हुनुहुन्छ, उहाँ आउँदै हुनुहुन्छ। आमेन। उहाँ आउँदै हुनुहुन्छ, निस्किनुहोस् यो ठाउँबाट। यो ठाउँबाट निस्किनु सक्दैन। अब नि भत्काउनु पर्ने टाइम हो। अब पाप गर्ने टाइम होइन मेरो प्रियहरू, पाप गर्ने टाइम होइन। सर सुन्नुहोस्, अब नि पाप गरिरहने समय नै होइन। छोडिन्छ त्यो मान्छेहरू, छोडिन्छ है। दिल्लगी नगर्नुहोस्। यो टाइम जति नजिक आउँदैछ नि, तपाईँ कुन कुराको निम्ति अलग हुँदैछ? तपाईँ सताइनुको निम्ति, मिदियानीहरूको ले सताउनेको निम्ति ख्रिस्टले तपाईँलाई समर्पण गरिदिने कि तपाईँ अनन्तताको जीवनमा राज्य गर्ने व्यक्ति बनिने? कुन चाहिँ व्यक्ति बनिने तपाईँ? यो चाहिँ आज राति नै तपाईँले नै फैसला गरेको हुनुपर्छ। यदि तपाईँ भन्नुहुन्छ म मिदियानीहरूकोमा सताइने व्यक्ति बनिँदिनँ, म त्यति इजरायलीहरूसँग दासत्वमा जान चाहदिनँ, प्रभु म फर्किन्छु, फर्किनुपर्छ मेरो प्रियहरू। यही हो छुटकारा। फर्किनुपर्छ तपाईँ प्रभुको सत्यतामा, फर्किनुपर्छ प्रभुको जीवनमा। पाप गरिरहनु हुँदैन, पाप गरिरहनु हुँदैन, पाप गरिरहनु हुँदैन मेरो प्रियहरू। फर्किनुपर्छ। अब जब तपाईँ फर्किनुहुन्छ नि, तपाईँले बनाएको वेदीहरूलाई जब भत्काउन थाल्नुहुन्छ नि, प्रभुले तपाईँको जीवनमा नि विजयलाई निश्चय नै ल्याउनुहुन्छ। आमेन, आमेन, आमेन। जब नि 6 अध्यायमा नि, न्यायकर्ताको 6 अध्यायमा अघि हामीले हेरिराखेका थियौँ, 6:25 अनि 26 मजाको कुरा छ। त्यसै रात परमप्रभुले गिदियोनलाई भन्नुभयो, तेरो बाबुको बगलबाट 7 वर्षको दोस्रो साँडे लिए र तेरो बाबुको बाल देवताको वेदी भत्काइदिए र त्यसको छेउमा भएको असेरा देवीको मूर्तिलाई ढालिदिए। तब त्यही स्थानमा परमप्रभु तेरो परमेश्वरको निम्ति ठिक ढाँचाको एउटा वेदी बना र दोस्रो चाहिँ साँडे लिएर तैँले ढालेको असेराको मूर्तिको काठले होम बलि चढा। यहाँनिर के थियो याद छ? परमेश्वरको दूत आयो, बोल्यो, ए वीर मान्छे, परमप्रभु तँसित हुनुहुन्छ, तैँले नि सारा मिदियानीलाई जित्छस्। तर कन्डिसन के थियो भन्नुहोस् त? तैँले नि पहिला नि त्यसको वेदीलाई भत्काउनुपर्छ। हामी नि विजय चाहन्छौँ मेरो प्रियहरू, तर त्यसलाई पुज्ने ठाउँलाई चाहिँ भत्काउनु चाहँदैनौँ। आज यहाँनिर थुप्रै प्रस्ताव गर्छ, यहाँनिर म देख्छु, यहाँनिर नि कोही कोही बेला नि म यहाँ अगाडि आउने भनेर नाटक जस्तो लाग्छ। किन भन्नुहोस् त? त्यो जीवन नि चेन्ज नभएको देख्दाखेरि नाटक गरे बेहोरा चाहिँ छोड्दै छोड्दैन। यहाँ आउँछ, रुन्छ, कराउँछ, बेहोरा चाहिँ छोड्दैन, एज it is छ बेहोरा। भन्छ नि नेपालीमा, उधार पाएको अरे सुधार नभएको। बेहोरा चाहिँ त्यही छ, सुधारै भएको छैन, सुधारै छैन जीवनमा। सुन्नुहोस्, आज नि जुन ठाउँमा तपाईँले त्यसलाई राख्नु भएको छ, जुन ठाउँमा तपाईँ गइकन बेलुका पुज्नुहुन्छ, तपाईँको कोठा हो, तपाईँका साथीहरूको छेउमा हो, तपाईँको त्यो दुष्टको अल्टर कहाँनिर छ, भत्काइदिनुपर्छ, भत्काइदिनुपर्छ, भत्काइदिनुपर्छ। अनि त्यस ठाउँमा चाहिँ नि परमेश्वरलाई महिमा दिने वेदीलाई बनाउनुपर्छ मेरो प्रियहरू। जबसम्म तपाईँले त्यसलाई जित्नुहुन्न, तपाईँ उठाइन्छ भन्ने कुराको चाहिँ गलतफहमी मात्रै हो। अझ प्रेममा सत्य बोलिदिएको धोका हो। पापमा हुने मान्छे उठाइँदैन। त्यसकारण त येशू ख्रीष्टले भन्नुभयो, म पवित्र छु, तिमीहरू पवित्र हो। उहाँले भन्नुभयो, म पवित्र छु, तिमीहरू पवित्र हो। सुन्नुहोस्, आज अपवित्र जीवन, त्यो लेभलको जीवन जिएर तपाईँले एक्सपेक्ट गर्दै हुनुहुन्छ स्वर्गमा गएको, नगर्नुहोस्, धोका हो। आज फर्किने टाइममा मेरो प्रियहरू, यो फिस्टले नि प्रभुले बोलाउँदै हुनुहुन्छ उहाँको प्रेजेन्समा। उहाँको उपस्थितिमा आउँदाखेरि हामी देख्दैछौँ हाम्रो जीवनको दाग लागेको कुराहरू फ्याँकिदिने टाइम हो। उहाँको उपस्थितिमा आउँदाखेरि हामीले देख्दैछौँ हाम्रो कमजोर अधर्मका कुराहरू त्याग्ने कुरा हो। उहाँको उपस्थितिमा आउँदाखेरि देख्दैछौँ हाम्रो जीवनको अधर्मको कुराहरू, हाम्रो पापहरू, हाम्रो दुर्बलताहरू त्याग्ने समय हो, भत्काउने समय हो मेरो प्रियहरू। 22 तारिक तुरैको चाड आउनभन्दा अगाडि बन्नी सकौँ मेरो प्रियहरू। यो सेप्टेम्बर 22 तारिक तुरैको चाड हो। अनि तुरैको चाडले चाहिँ नि प्रभुको दोस्रो आगमनलाई बुझाउँछ। कुरा बुझ्दै हुनुहुन्छ? हामी त त्यस्तो नजिकमा पाउँदैछ त, 22 तारिक उठाउँछ भनेको होइन, फेरि उल्टा नबुझ्नुहोस् फेरि। तर चाडले बुझाउँछ उहाँको दोस्रो आगमनलाई। सो त्यो दोस्रो आगमनको निम्ति तयारी हुने विश्वासीहरू यी कुरादेखि अलग भएको हुनुपर्छ। किनभने हरेक अगमबानीको कुराहरू त्यो अलाइनमेन्टमा पुरा भएर आउँछ। सोलन भाइले तपाईँलाई बुझाउँदै जान्छ यसपालि, थुप्रो गहिरो कुरा छ। त्यो दिन नजिक आउँदै गर्दाखेरि के हुनु पर्यो भन्नुहोस् त? त्यो दिन नजिक आउँदाखेरि नि तयारी हुनु पर्यो। दुलै सिँगारिने समय आएको छ। आमेन, आमेन। हेर्नुहोस् न, दुलै सिँगारिने हुन्छ, लुगै छैन कि? हजुर, हाम्रो एउटा घटना भएको थियो। अब बेलुवाको नाम चाहिँ भन्दिनँ म। एक दिन बिहा खानु गएँ म है, वेस्ट सिक्किम। बेहुला त अचम्मको सुट लाएर उभिरहेको रहेछ। त्यहाँदेखि के सट्टै सुने है बेहुलाको कथा के भएछ भन्नुहोस् त। बिहा खानु यस्तो बिहा गर्नु लागेको हतारमा कुदेर गयो नि, बिहामा लाउने सुटै घरमा छोडेछ, बिहाको सुट घरमै छोड्यो। अन्त नि साथीको कोट लगाएर चाहिँ नि बिहा गरे उसले। अन्त बिहा गरिसकेर चाहिँ बेहुलाको सुट लगाएर चाहिँ सेकेन्ड हाफमा चाहिँ गिफ्ट थाप्ने बेलामा चाहिँ फेरि आफ्नै सुट लगाएर बसिरहेको थियो। अनि हामीले दुईवटा अवतारमा देख्यौँ बेहुलाको। सुन्नुहोस् है, पृथ्वीमा त चल्छ यस्तो, तर दुलालाई लिनु आउँदाखेरि हाम्रो लुगा चाहिँ हामीले वस्त्र चाहिँ पहिला नि सफा बनाइसकेको हुनुपर्छ। तयारीको वस्त्रको साथ भन्नुपर्छ मेरो प्रियहरू। उहाँ आएर म फेरेर आउँछु भन्ने समय छैन। सुन्नुहोस्, आज नि भत्किने कुरा भत्काउनु पर्यो, डेलिभरेन्स हुनुपर्छ। नएक्सपेक्ट गर्नुहोस्। आज सेवकले टाउकोमा हात राख्छ, म त प्रार्थनै गर्नु सक्दिनँ कि प्रार्थना गरिदिने पास्टर भयो। ओहो, हुँदैन, तपाईँ आफै प्रार्थना गर्नुपर्छ। तपाईँ विश्वासको साथमा आउनुभयो नि, पास्टरले त प्रार्थना गरिदिन्छ, तर गएर ख्रिस्टलाई विश्वास गर्नुपर्छ। गइसकेर जाति भएर अब म ठिक भए सिगरेट खाइदिन्छु, सातवटा भूतात्मा बोला त अन्त। अन्त म त कहाँ कहाँ गएको, त्यो सिलमानसले पनि प्रार्थना गरिदिएको, हामी जसमा पनि गएको। के भयो अन्त? के भयो? तपाईँ चेन्ज भएन त अन्त, बेहोरा अन्त। अझ तपाईँ प्रार्थना गरेर तपाईँको जीवनमा छुटकारा पाउने हो भने नि त्याग्नुपर्ने कुरालाई तपाईँले त्याग्नु पनि पर्ने हुन्छ। अनि तपाईँ नि त्यो बन्धनदेखि चाहिँ तपाईँलाई ख्रिस्टले स्वतन्त्र पार्न सक्नुहुन्छ। आमेन। यो टाइम आउँदै गर्दाखेरि हामी स्वतन्त्र भइकन नि तयार हुने समय हो मेरो प्रियहरू। बन्धनमा नरहौँ, ख्रिस्ट आउँदै हुनुहुन्छ, तयार हौँ। प्रार्थना गर्नु भएको छैन, प्रार्थना सुरु गर्नुहोस्। पश्चाताप गर्नु भएको छैन, पश्चाताप सुरु गर्नुहोस्। जुन कुरा नि प्रतिज्ञा गर्नुभयो पुरा गर्नु भएन, दौडमा दौडिन थाल्नुहोस्। उहाँ आउँदै हुनुहुन्छ, उहाँ आउँदै हुनुहुन्छ।
वचनले यसरी भन्छ, मलाई खुब मनपर्छ। प्रकाशित वाक्य पहिलो अध्यायमा यसरी लेखेको छ, मलाई खुब मनपर्छ यो पढ्दाखेरि। आज म जब त्यो स्टडी गर्दै थिएँ, मैले पढिरहेको थिएँ, मलाई मजा लागिरहेको थियो। पहिलो अध्यायमा के लेखेको छ, म एउटा पर्टिकुलर खण्डलाई पनि म त्यो पदलाई हेर्छु। 3 पद, त्यो धन्य हो। प्रकाश 1:3 पढ्दैछु। त्यो धन्य हो जसले अगमबानीको यी वचन उच्च स्वरले पाठ गर्दछ, र धन्यको हुन् तिनीहरू जसले सुन्दछ र उहाँले लेखिएका कुरा पालन गर्दछ, किनकि समय नजिक छ। समय के छ अरे? मैले भनेको नि मेरो प्रियहरू, यी वचनले प्रकाश 1:3 भन्छ समय नजिक छ, समय नजिक छ, समय नजिक छ, समय नजिक छ उहाँको आगमनको। जवान छोराहरू, उहाँको आगमनको समय नजिक छ। बदमास गर्ने टाइम होइन, ढाँट्ने टाइम होइन, फ्रिक आउट गर्ने टाइम होइन, समय नजिक छ। सुध्रिने र फर्कने समय हो। आमा दिदी बहिनीहरू पाप गरिरहने समय होइन, दाजुभाइहरू पाप गरिरहने समय होइन, फर्किने समय, पश्चाताप गरिकन समय नजिक छ, समय नजिक छ। कहाँनिर फर्किनु याद छ? प्रभुको उपस्थितिमा फर्केर आउनु जरुरी छ। आमेन। आउनुहोस्, हामी प्रार्थना गरौँ। एकछिन म दुईटा कुराको निम्ति प्रार्थना गर्न लागेको छु आजको साँझ। पहिलो म त्यो व्यक्तिको निम्ति प्रार्थना गर्न चाहन्छु जसले आफ्नो जीवनको त्यो समयमा हरेक भत्कीको कुराहरूलाई देख्नुभयो, तर तपाईँले भन्नुहुन्छ म पश्चाताप गरिकन फर्कन्छु। आजको साँझ नि तपाईँ फर्किने व्यक्तिहरूलाई नि प्रभुले नि स्वागत गर्न चाहनुहुन्छ। तपाईँले बुझ्नुभयो दुलहा आउँदै हुनुहुन्छ, म दुलही तयारी हुनुपर्छ, म छुटकारा पाएको मिश्रबाट निकालेको मान्छे, त्यो इजरायली जस्तो मिद्यानीहरूको बन्धनमा आउनु हुँदैन। तपाईँले भन्नुहुन्छ, तपाईँलाई लागिरहेको छ आजको साँझ थुप्रो बन्धनमा परेका मान्छेहरू, थुप्रो कष्टमा परेका मान्छेहरू तपाईँलाई भइराखेको होला। चेक गर्नुहोस् मेरो प्रियहरू, के तपाईँको जीवनको स्वभाव त्यस्तो छ कि? के तपाईँको जीवन ख्रिस्टलाई पाएर पनि बदलाव भएको छैन कि अहिलेसम्म? प्रभुको हातमा समर्पण गरिदिउँ। के त्यो लडाइँलाई तपाईँले जित्नुभयो? तपाईँको व्यक्तिगत लडाइँलाई, पापको स्वभावलाई जितिसक्नुभयो या पाप गर्ने स्वभावको दासत्व मुनि हुनुहुन्छ तपाईँ? हजुर, ख्रिस्टले तपाईँलाई स्वतन्त्र गर्न चाहनुहुन्छ। एकछिन आँखालाई बन्द गरौँ।